अहिलेका त युवाले पनि केटी छान्न सक्नुहुन्न, युवतीले पनि केटो छान्न सक्नुहुन्न। ल भन्नुहोस्,
कुरो गम्भीर आयो नि बुवा। हजुर।
छान्नै सक्नुहुन्न तपाईँले। प्रष्ट भनिदिन्छु मैले, कसरी छान्नुहुन्छ। पढालेखाले जागिर छ भनेर छान्नुहुन्छ, उसभित्रको कुलो के छ पत्तो लगाउनुहुन्छ। एक दिन तपाईँसित बोल्दाका दिन त्यो केटो सब विष्णु बनेको हुन्छ, तर तपाईँलाई ढाँट्नलाई केटाभित्र धेरै कुलतहरू हुन्छन्। अहिले महिलाहरूभित्र पनि धेरै कुलत भएको छ। त्यसलाई भन्नुहुन्छ भने विवाह गर्ने, डिभोर्स गर्ने, डिभोर्स गर्ने चिज हो। ल भन्नुहोस् त संसारमा त्यही।
अहिले त्यही देखियो छ धेरै।
ल हेर्नुहोस्, तपाईँलाई धनले के गर्छ? मैले पूर्वोक्तमा पनि भने धन होइन, धनमा जति पाप कुनै चिजमा पनि छैन।
अहिले त सुन चाहिने बुवा, बिहा गर्न गाह्रो।
त्यही त कली भनेको के हो भन्नुहुन्छ भने कुकर्मलाई कली भनेर लेखेको छ। हेर्नु, कलीका वरदान के हुन् त भनेर भन्नुहुन्छ भने धन, त्यसपछि सुन, त्यसपछि मदिरा, त्यसपछि मासु। ल अहिले संसार यसैभित्र छ नि।
हो,
ल भन्नु, सुन उमेरमा सुन लाएर राम्रो देखिन्छ। ल भन्नुहोस् त, जहाँ जमानी आयो जमानीमा उसको फेस त्यसै राम्रो भएको हुन्छ।
देखिन्न
ल वृद्धकालकालाई सुन लगाएर भिराइदिनुहोस्, राम्रो हुन्छ त्यहाँबाट। अब यति महँगो चिज राखेर फेरि सुन कसले चिन्छ त? ल भन्नु, सुन चिन्ने भनेको जसले सुनको पेसा गर्छ उसैले मात्रै चिन्ने, अरू कसैले पनि सुन चिन्न सक्दैन मान्छे।
सक्दैन।
यो जुनसुकै कुरा पनि मैले नेपालमा अजीर्ण मान्छु। कुनै धर्म छैन नेपालमा, कुनै कर्म छैन। अहिले विदेशको हावा चलिरहेको, विदेशले के गराउँछ नेपालीलाई भन्नुहुन्छ भने धर्म भोटिदिन्छ, कर्म भोटिदिन्छ, सारा कुरो उसले जसले पनि त आफ्नो देशमा तानेपछि त गोठालो बनाउने हो नि। हेर्नुहोस् होइन, त्यो पैसाले के गर्छ?
हो।
ल भन्नुहोस् त, मैले पूर्वोक्तमा पनि भने पैसाले त न बालकाललाई उमेरमा लान सक्छ, न त उमेरलाई वृद्धकालमा लान सक्छ। पैसाले के पनि, पैसो त दिनचर्या दिनको निर्वाह गर्ने, महलले पनि के गर्दैन, सम्पत्तिले के पनि गर्दैन, सन्तानले पनि के गर्दैन। फेरि दाम्पत्य जीवन बिग्रियो भने तपाईँको करोडौँ धन कमाए पनि जब श्रीमतीको मन मुढा मात्र तपाईँहरूका पुरा मिलेर विवाह, यो विवाह एकदम असफल विवाह। तपाईँहरूले श्रीमती चिन्न पनि सक्नुहुन्न, त्यो अहिले विवाह गर्ने श्रीमती दुलाईले पनि श्रीमान चिन्न सक्दिनौ तिमीले। बाउआमाले हेर्न, तिम्रा बाउआमाले कति खर्च कति लगाना लगाएर तिमीहरूलाई पढाएछन्, चेलीबेटी छोरीलाई पढाएका छन्। अब दाम्पत्य जीवन बिताउनको लागि श्रीमान श्रीमती नभई नहुने चिज हो। अहिलेका के छन् यी युवा युवती कता निक्ले भनेर भने स्व इच्छे आफ्नो इच्छे गर्ने। मैले एउटा ज्योतिषको कुरो पनि बताइदिन्छु तपाईँहरूलाई।
हजुर।
हेर्नुहोस्, विवाहको कुरो ठुलो ठुलो खाइजो मिलाएर गर्नुपर्छ। त्यसलाई भन्नुहुन्छ भने तपाईँहरू युवा पनि हुनुहुन्छ, युवती पनि हुनुहोला। तपाईँको सातौँ लग्नको सातौँ कोठामा गएर मङ्गल गएर बसिदियो भने तपाईँहरूको विवाह असफल हुन्छ। पुरुष होच भने सातवटीसम्म ल्याउन पर्ने जोग हुन्छ र महिला होचे भने सात ठाउँ जान पर्ने उसको थायी मेल र सुखी जीवन बन्दैन। एउटा सातौँ मङ्गलको कारण। अर्को द्वादशौँमा मङ्गल हुन्छ, द्वादशमा गएर मङ्गल गएर बसिदियो भने पनि तपाईँहरूलाई पुनर्विवाह नगरिकन सुख हुन्न। हेर्नुहोस् है, यो रोजेर देख्नको राम्रो भएर चालाए मेची गौ, चालाए महाकाली गौ। हेर्नुहोस्, यो वर भन्ने कुरो हेर्नुहोस् तपाईँहरूले छान्न सक्नु। विवाह, नेपाली विवाह हिन्दू संस्कारमा हेर्नुहोस्, अब वैदिक सनातन हिन्दू भनेर भन्छौँ हामीले, यसको महत्त्व के छ भन्नुहुन्छ भने विवाहको हाम्रो 18 पुराण 18 उपपुराण मध्येमा सबभन्दा उत्तम पुराण भनेको विवाहलाई राखेका छन् ऋषिमुनिहरू। हेर्नुहोस्, विवाह भनेको चिज कस्तो हो त भन्नुहुन्छ भने विवाह भनेको चिज अति अति मिलनसार हो। अरू कुनै धर्ममा पनि यो विवाहलाई त्यसरी गढाएर लिएको छैन। हाम्रो हिन्दू धर्ममा विवाहको जुन वर पूजा गरिन्छ त्यसलाई विष्णु मानिन्छ र दुलाई पूजा गरिन्छ उसलाई लक्ष्मी मानिन्छ। हेर्नुहोस् है, यत्रो पढेर माथि माथि जानुभएको छ तपाईँ, देश विदेश पनि जानुभएको। अहिले पश्चिमाले के गरायो तपाईँ आफै विचार गर्नुहोस्, यी विवाह विफल गराइदियो। ल मान्नुहोस्, विवाह विफल गराइदियो।
हो।
कसरी विफल गराइदियो? विदेशमा जानुहोस् तपाईँले, श्रीमानले चिया खाऊ श्रीमतीलाई मतलब छैन, श्रीमतीले चिया खाऊ श्रीमानलाई मतलब छैन। त्यो दुईजना तपाईँहरू केलाई भन्नुहुन्छ? दुईजनाको सम्बन्ध के हो? श्रीमान श्रीमती बन्नुको अर्थ के हो? एक्लै हिँड्नुहोस्, आनन्द छ तपाईँलाई, छोरछोरी पैदा हुन्नन्, आनन्द छ। श्रीमानसित जोडिएपछि त यी विष्णु लक्ष्मी भनेर केलाई भनिन्छ?
हो।
त्यो त के भयो भन्नुहुन्छ भने श्रीमतीले पनि आफ्नो बाबुआमा काख छोडेर त्यो श्रीमानसँग आउनको लागि विवाह हो।
हो।
श्रीमानले पनि बाबुआमा त्यागेर श्रीमतीसित बस्नको लागि विवाहको सम्बन्ध हुन्छ त्यहाँ। ल भन्छ विवाह गर्नुहुन्छ, त्यहाँबाट एउटा अस्ट्रेलिया जानुहुन्छ, एउटा अमेरिका जानुहुन्छ, त्यो विवाह हो त्यो।
बिहा गरेपछि कमाउनतिर त्यो जान।
ल ल कमाउनुतिर जानुहुन्छ, तपाईँले कमाएर के गर्नुहुन्छ? आखिरी दुईजना जोडिए त तपाईँले सन्तान उत्पादन गर्नुहुन्छ नि। त्यो सृष्टिमा तपाईँहरूलाई पैसो के कामलाई चाहियो? ल भन्नुहोस्, पैसो चाहियो त श्रीमान श्रीमतीको जोडिएर पो त्यो पैसाले सुख प्राप्ति हुन्छ तपाईँहरूलाई। यदि पैसो आफ्नो आफ्नै भयो भने त तपाईँहरूको त तपाईँले कमाएमा तपाईँलाई कली बस्यो छ, धनले तपाईँलाई घमण्ड गराइदिन्छ, श्रीमानलाई श्रीमानलाई घमण्ड गराइदिन्छ। घमण्ड भनेको त शरीर नष्ट गर्ने र सुखलाई तिरस्कार गर्ने चिज हो। यति मान्नुहोस्, महिला पनि कैयौँ महिलाहरू विवाहिता युवतीहरूलाई मैले भन्न चाहन्छु, मेरो बिन्ती छ, बाबुआमाको वचन नफालिदिनुहोस्, बाबुआमाले दिएको वर रोजिदिनुहोस्। बाबुआमाले अनेक खाइजो हेराएर मेरी छोरीको जीवन, दाम्पत्य जीवन सुखी होस्, मेरो पाउ पुजेर दिएको ज्वाइँले मेरी छोरीलाई हेला नगरिदियोस् भन्ने हर पल बाबुआमाको मन सोचाइ हुन्छ।